गुड मर्निङ सबैजना साथीहरूलाई। फेरि पनि आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यसमा यो चाहिँ विन्डोज 10 सँग रिलेटेड छ। विन्डोज 10 लाई कसरी एक्टिभेट गर्ने, कसरी चाहिँ आफ्नो ओएसलाई जेन्युन बनाउने, त्यो कुरा आज हामी सिक्नेछौँ। सर्वप्रथम हाम्रो विन्डोज एक्टिभेट भएको छ कि छैन चेक गरौँ है त। This पिसीमा राइट क्लिक गरौँ, प्रोपर्टिज जाउँ। यहाँ छ त छैन हैन, एक्टिभेट विन्डोज भनेको छ। एक्टिभेट विन्डोजमा क्लिक गरौँ, एकचोटि हेरौँ। ल हेर्नुहोस् के देख्न सक्नुहुन्छ तपाईहरुले, Edition Windows Pro unable to reach Windows activation server हैन। भन्न खोजेको कुरा चाहिँ अहिले हाम्रो एक्टिभेट भएको छैन। यसलाई क्लोज गरौँ। एक्टिभेट गर्नलाई के चाहिन्छ त भन्दा हामीलाई एउटा फाइल चाहिन्छ, जसको नाम चाहिँ मैले के गरेको छु भन्दा न्यू फोल्डरभित्र यो राखेको छु, केएमस्पाईको भन्ने। यो तपाईहरुले चाहिँ इन्टरनेटको माध्यमबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ, अथवा मैले डाउनलोड लिङ्क चाहिँ यसै भिडियोको तलतिर राखिदिन्छु। यति गरिसकेपछि हाम्रो यो फाइललाई चाहिँ विन्डोज डिफेन्डरले, जुन कि एमबिल्ड सेक्युरिटी इसेन्सियल भन्ने हुन्छ हाम्रो विन्डोजको, त्यसले चाहिँ के गर्छ, यसलाई भाइरस भनेर चिन्छ। त्यसैले हामीले के गर्नु पर्यो भन्दा सर्वप्रथम विन्डोज डिफेन्डरलाई डिएक्टिभेट गर्नु पर्यो है त। ल विन्डोज डिफेन्डरमा जाउँ, डिफेन्डर हो, ल सेटिङमा गएँ, के गर्नु पर्यो, यसलाई अफ गरिदिनु पर्यो। अब हाम्रो के भयो, विन्डोज सेटिङ अफ छ, डिफेन्डर सेटिङ अफ छ। यसलाई मैले राइट क्लिक गरेर एक्सट्र्याक्ट here गरेँ। भयो। यति गरेपछि यसमा डबल क्लिक गरौँ, केएमस्पाईको पोर्टेबलमा क्लिक गरेँ मैले, यसमा डबल क्लिक गरेँ। यस, हामीले विन्डोजलाई के गर्न खोजिरहेछौँ, कि इन्स्टल गर्न खोजिरहेछौँ।
Program complete.
मलाई लाग्छ हाम्रो विन्डोज चाहिँ एक्टिभेट भइसकेको छ। यसपछि हाम्रो आफ्नो सिस्टमलाई के गर्छौँ त, रिस्टार्ट गर्छौँ है त। एकचोटि चेक गरौँ एक्टिभेट भएको छ कि छैन। तपाईँ देख्न सक्नुहुन्छ विन्डोज is activated. भन्न खोजेको हाम्रो विन्डोज चाहिँ के भयो, एक्टिभेटेड भयो। यदि हाम्रो विन्डोज एक्टिभेट नभएको भए यहाँ राइट कर्नरमा यति पार्टमा के हुन्थ्यो त, Windows is not genuine, Windows is not activated भनेर चाहिँ बिल्ड 9600 यस्तो किसिमको कुराहरू देखाउँथ्यो, जसले गर्दा हाम्रो सिस्टम चाहिँ के हुन्थ्यो, कहिलेकाहीँ क्र्याक हुन सक्थ्यो, यत्तिकै एक्टिभेट भएन भनेर रिस्टार्ट हुन सक्थ्यो। तपाईँले यो तरिकाले यो भिडियोलाई फलो गरेर चाहिँ तपाईँले आफ्नो विन्डोजलाई के गर्न सक्नुहुन्छ, एक्टिभेट गर्न सक्नुहुन्छ। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो अर्को भिडियोमा फेरि भेटघाट हुनेछ।